माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही महिना अघि ठोरीमा राम मन्दिर निर्माण र पशुपतिमा सुनको जलहरी राख्ने विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोलो काडे। उनले यस्तो चरित्र कम्युनिस्टको हुँदै हुँदैन भन्दै ओलीलाई पटक पटक गैर कम्युनिस्ट करार गर्दै धर्ममा राजनीति नगर्न ललकारी रहे। तर तिनै प्रचण्डले अहिले विगतको आफ्नो बाणी बिर्सिएका छन्। उनी एकाएक परिवर्तन भएका छन्। कम्युनिस्टले धर्मको कुरा गर्नु हुँदैन, मठ मन्दिरमा जानै हुँदैन वा आफ्ना पुर्खाले मान्दै आएको सनातन धर्म अनुसरण गर्नै हुँदैन भन्ने अभिप्रायसहित हिजोसम्म प्रस्तुत हुने प्रचण्डले आइतबार यसको ठिक उल्टो अभिव्यक्ति दिएका छन्। चितवनको माडी स्थित प्रस्तावित अयोध्या क्षेत्र पुगेर उनले कम्युनिस्टहरू धर्मलाई मान्दैनन् भन्ने कुरा झुटो भएको दावी मात्र गरेनन्, आफू सरकारमा गएपछि यस विषयमा मुठी खोलेर सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। यस्तै उनले यस विषयमा संवेदनशील बन्ने र पुरातत्वविदहरूसँग छलफल गरेर अनुसन्धानमा गम्भीर हुने समेत बाचा गरे। माडी 9 कृष्णपुरमा वैशाख 8 गते रामनवमीका दिन राम मन्दिर स्थापना गरिँदैछ। यसमा प्रधानमन्त्री ओलीले स्वयं चासो राखिरहेका छन्। काठमाडौँदेखि राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति ल्याउने क्रम जारी छ। यसै सन्दर्भमा यसको श्रेय एक्लै ओलीले लिने देखेर माडी पुगेका प्रचण्डले अयोध्या धामको क्षेत्रको निरीक्षण गरे र सहयोगको वचन दिए। उनले कम्युनिस्टले जनताको धार्मिक आस्थाप्रति उच्च सम्मान गर्ने बताए। जनताको धार्मिक आस्था, धार्मिक पर्यटन प्रवर्धन, त्यसमार्फत जनताको जीवनस्तरलाई समृद्ध बनाउने कुरामा कम्युनिस्ट झनै बढी जिम्मेवार र त्यसप्रति संवेदनशील हुने जिकिर गरे। आफ्नै निर्वाचन क्षेत्रमा अयोध्या धामको चर्चाले निकै खुसी भएको जनाए। अब अयोध्यापुरीमा रामको जन्मभूमि भन्ने विषय प्रमाणित गर्नुपर्नेमा जोड दिए। यसलाई गम्भीर अनुसन्धान गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ र आधिकारिकता दिनुपर्छ भन्दै प्रचण्डले यसबारे आफूले पार्टीमा पनि छलफल गरेको जनाए। दाहालले यसलाई प्रामाणिकता दिन पुरातत्व विज्ञ ल्याएर आवश्यक अनुसन्धान गर्नुपर्नेमा जोड दिए। अनुसन्धानबाट प्रमाणित भयो भने निकै ठूलो उपलब्धि हासिल हुने भन्दै उनले यसले जिल्लाका बासिन्दालाई मात्रै नभएर सिंगो राष्ट्रका लागि गौरवको विषय हुने धारणा राखे। यस्ता विषय निकै संवेदनशील हुने भएकाले जनताको आस्था, भावना र संवेदनासँग सम्बन्धित ऐतिहासिक, पौराणिक र परम्परासँग जोडिएका विषयमा सस्तो लोकप्रियताका लागि काम गर्न नहुने उनको सुझाव थियो। सरकारले यसलाई गम्भीर र जिम्मेवारपूर्ण ढंगले लिनुपर्ने दाहालले बताए। माडी चितवनको क्षेत्र नम्बर 3 मा पर्छ। सोही क्षेत्रबाट दाहाल निर्वाचित भएका हुन्। आफ्नै क्षेत्र भए पनि यसअघि कहिल्यै माडीका बारेमा वा धर्म, परम्परा, आस्था, मौलिकताबारे खुलेर चर्चा नगरेका प्रचण्डले अचानक राम मन्दिरका लागि दिल खोलेर सहयोग गर्छु भन्नु अस्वाभाविक लागेको उनका भाषण सुन्नेहरूले बताएका छन्। आखिर किन प्रचण्डले कम्युनिस्ट भएर पनि ओलीकै बाटो समाए, जुन बाटोमा लागे भनेर ओलीको कटु आलोचना गरेका थिए। पिताको अन्तिम संस्कार गर्दा पनि पश्चिमा पोसाकमा देखिएका प्रचण्डमा एकाएक देखिएको यो परिवर्तन आफै आएको हो कि ल्याइएको हो? के यो आगामी निर्वाचनको तयारी हो वा कसैबाट निर्देशित बाटो हो? विगतका सबै एजेन्डाहरू क्रमशः हलुका बन्दै गएका बेला र आफ्नै क्षेत्रमा आएर ओलीले चुनौती दिएपछि फलामलाई काट्न फलाम नै चाहिन्छ भन्ने सूत्र प्रचण्डले यहाँ लगाउन खोजेका हुन् कि प्रचण्डले हिन्दूहरूको सेन्टिमेन्टलाई जित्न खोजेका हुन् वा उनीमाथि पनि नेपाललाई हिन्दू राज्य बनाइनुपर्छ भन्नेको दबाव आयो? प्रचण्डमा एकाएक देखिएको परिवर्तनले आम जनतामा पनि यस्ता अनेकौं प्रश्नहरू उब्जिएका छन्, जसको उत्तर भने समयक्रमसँगै बिस्तारै आउँदै जानेछ।